त्यसै अन्तर्गत यो आर्थिक वर्ष चाहिँ हामीले चाहिँ पूर्वाधार विकास अन्तर्गत 6वटा योजनाहरू चाहिँ स्वीकृत कार्यक्रमहरू थियो। 6वटा चाहिँ कार्यक्रममा तपाईँको एउटा बाहेक सबै सम्पन्न भइसक्यो। सँगै अन्य कार्यक्रमहरू र अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरेर यो वडामा विभिन्न योजनाहरू चाहिँ सञ्चालन भएको थियो। त्यो योजनाहरूले चाहिँ वडावासीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग पुगेको थियो र वडालाई समृद्ध बनाउनको निमित्त त्यसले चाहिँ टेवा पुगेको थियो। र यो वडालाई चाहिँ वडाबाट प्रदान गरिने प्रशासनिक सेवालाई चाहिँ कसरी प्रभावकारी रूपमा काम गर्न सकिन्छ भनेर हामीले चाहिँ दैनिक रूपमा वडामा बसेर वडावासीहरूलाई सेवा प्रदान गरेका छौँ। र यो वडामा चाहिँ रहेका चाहिँ जम्मा 17वटा मोटर बाटोहरू छन् विभिन्न टोलहरू र बस्तीहरूमा जानको निमित्त। त्यो 17वटै बाटोलाई चाहिँ वर्षैभरि चाहिँ प्रयोगमा ल्याउनको निमित्त त्यसलाई चाहिँ स्तर उन्नति गर्ने काम पनि गरिरहेका छौँ। र चाहिँ पालिकाबाट सीमित स्रोत साधनको बावजुद पनि हामीले विभिन्न सङ्घ संस्थाहरू, प्रदेश सरकार, सङ्घीय सरकारसँग समन्वय गरेर चाहिँ भौतिक संरचना निर्माणका कामहरूलाई अगाडि सारेको छौँ। र यो वडामा चाहिँ जिल्ला सदरमुकामबाट चाहिँ फाइबर तार विस्तार गरेर सूचना तथा सञ्चारको पहुँचमा सबै नागरिकहरूलाई जोड्नको निमित्त र यो वडाबाट चाहिँ प्रदान गर्ने सेवालाई सहज बनाउनको लागि हामीले चाहिँ फाइबर नेट विस्तार वडाका विभिन्न क्षेत्र र वडाभरि नै विस्तार गरेको छौँ। त्यसले नितान्त चाहिँ वडावासीहरूलाई सूचनाको पहुँचसँग जोड्नको निमित्त सहयोग पुगेको छ भन्ने हामीले चाहिँ आशा र अपेक्षा राखेको छौँ। सँगै यो चाहिँ हाम्रो वडाबाट चाहिँ पाथिभरा मन्दिर मुकुलुङ जानको लागि र विभिन्न चाहिँ वडाका टोलहरूमा जानको निमित्त हामीले चाहिँ पैदल मार्गहरू निर्माण गरेको छौँ। पाथिभरा क्षेत्र विकास समितिको कार्यालयसँग र अन्य सङ्घ संस्थाहरूसँग समन्वय गरेर हामीले 14 किलोमिटर जति चाहिँ पथमार्गहरू चाहिँ निर्माण गरेको छौँ। यसले चाहिँ वडावासीहरूलाई दैनिक चाहिँ आवात जावत गर्नको निमित्त त्यसले टेवा पुर्याउँछ र वडावासीलाई चाहिँ व्यावसायिकतातिर लानुपर्छ भनेर हामीले चाहिँ विभिन्न चाहिँ उद्यमसँग जोड्नको निमित्त चाहिँ विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर काम पनि गरेका छौँ। ताजा तरकारीमा आत्मनिर्भर बनाउनको लागि र व्यावसायिकतातिर वडावासीलाई लानको निमित्त हामीले चाहिँ यो 4 वर्षमा चाहिँ वडावासीहरूलाई टनेला तथा ताजा तरकारीका बिउहरू चाहिँ वर्षेनी हामीले वितरण गरेको छौँ। र विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर चाहिँ हामीले जलधारसँग समन्वय गरेर पनि ताजा तरकारीमा आत्मनिर्भर बनाउनको लागि र कृषिलाई चाहिँ व्यावसायिकतिर लानको निमित्त विभिन्न तरकारीका बिउहरू र टनेलाहरू चाहिँ हामीले वितरण गरेको छौँ। र यो वडामा चाहिँ कच्चा पदार्थको रूपमा प्रशस्त पाइने अल्लोलाई चाहिँ प्रशोधन गरेर यहाँका चाहिँ वडावासीहरूलाई व्यावसायिकतातिर लानुपर्छ भनेर हामीले गत आर्थिक वर्षहरूबाटै विभिन्न सङ्घ संस्था, वडा कार्यालय र पालिकासँग समन्वय गरेर र चाहिँ विभिन्न संस्थाहरूको आर्थिक सहयोगमा हामीले अल्लोबाट विभिन्न कपडाहरू र विभिन्न सामग्रीहरू चाहिँ उत्पादन गर्दै आएका छौँ। र चाहिँ व्यावसायिकतिर र उद्योगको रूपमा विकास गर्नुपर्छ भनेर यही आर्थिक वर्षमा हामीले चाहिँ जग्गा प्राप्ति पनि गरिसकेको छौँ र भवन बनाउने कार्य पनि अगाडि बढाइरहेको छौँ। जिल्ला डिभिजन वन कार्यालय ताप्लेजुङसँग समन्वय गरेर भवन बनाउनको निमित्त यही आर्थिक वर्ष चाहिँ 9 लाख रुपियाँ विनियोजन भएको छ र फुङलिङ नगरपालिकाको कार्यालयबाट तत्कालै 5 लाख रुपियाँ विनियोजन भएर चाहिँ अल्लोलाई उद्योगको रूपमा विकास गर्नको निमित्त भवन बनाउने कार्य अगाडि चाहिँ सारेको छौँ। यस कार्यले चाहिँ यहाँ रहनुहुने सम्पूर्ण वडावासीहरूलाई चाहिँ उद्योगी र उद्यमी बन्नको निमित्त त्यसले पनि सहयोग पुर्याउन सक्छ। र यो वडा चाहिँ पशु व्यवसाय गर्ने वडावासी धेरै भएको हिसाबले हामीले गत आर्थिक वर्षहरूबाट नै चाहिँ वडावासीहरूले पाल्नुभएको चाहिँ चौपाया पशुहरूलाई चाहिँ रोग व्यथा चाहिँ नलागोस् भनेर हामीले विभिन्न खालका चाहिँ भ्याक्सिनहरू लाउने काम गरेको छौँ। शिविर मार्फत चाहिँ पशु उपचारको कार्यलाई अगाडि बढाएका छौँ र चाहिँ वडावासीहरूलाई चाहिँ कसरी हुन्छ उहाँहरूको चाहिँ समस्यालाई समाधान गर्नको निमित्त हामी चाहिँ रात दिन लागेको छौँ। र सँगै चाहिँ भौगोलिक हिसाबले यो वडा कार्यालय चाहिँ ठुलो भएको हिसाबले अझै पनि यो वडामा चाहिँ हामीले धेरै काम गर्न बाँकी छ। यो हाम्रो चाहिँ अवधिमा र हाम्रो यो अवधि रहिन्जेलसम्म वडाको विकासमा चाहिँ हामी निरन्तर लाग्नेछौँ। पालिकाबाट त्यति चाहिँ ठुलो बजेट चाहिँ हामीसँग छैन, हाम्रो आन्तरिक स्रोत त्यति ठुलो छैन। त्यसको बावजुद पनि हामीले चाहिँ विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर यो वडालाई चाहिँ समृद्ध वडा बनाउनको निमित्त र चाहिँ वडावासीहरूको चाहिँ चाहनालाई साकार बनाउनको निमित्त हामी चाहिँ लाग्नेछौँ। यही कुरो चाहिँ यहाँहरूलाई म राख्दै पुनः आवश्यक परे चाहिँ।